आजको यस भिडियोमा हामी प्यारलल फोर्स सिस्टमको रिजल्टेन्ट निकाल्न सिक्छौँ। सबभन्दा सुरुमा क्वेसनले के भनेको छ त्यो पढौँ। A rectangular slab 5 meter by 7.5 meter supports 5 columns which exert forces on the slab as indicated in figure below. Determine the magnitude and the point of application of the resultant of the forces. So क्वेसनले भनेको छ कि यहाँनिर एउटा स्ल्याब छ, त्यो स्ल्याबमा पाँचवटा फोर्सेसहरू यसरी लागिरहेको छ, सबै फोर्सेसहरू प्यारलल छ। अब यो फोर्सेसहरूको चाहिँ हामीले रिजल्टेन्ट निकाल्नु पर्यो र त्यसको पोइन्ट अफ एप्लिकेसन पनि देखाउनु पर्यो। सो अब यस्तो किसिमको प्यारलल फोर्स सिस्टम वाला क्वेसन आयो भनेपछि हामीले डाइरेक्टली रिजल्टेन्ट निकाल्नको लागि चाहिँ यिनीहरूको डाइरेक्सन हेरेर एडअप गरिदिन सक्छौँ। सो सबभन्दा सुरुमा हामी रिजल्टेन्ट निकालौँ। So let us denote resultant by R. R भनेको रिजल्टेन्ट हो। यो भनेको हाम्रो डाइरेक्टली सबै फोर्सेसहरूलाई चाहिँ हामीले एडअप गरिदिनु पर्यो। हाम्रो सबै फोर्सेस अहिले भर्टिकल डाइरेक्सनमा छ। समेसन एफआई गरेँ मैले। त्यसपछि अब यसमा एडअप गर्दाखेरि हाम्रो सबै एउटै डाइरेक्सनमा भएको कारणले यसरी directly 3.5 plus 8 plus 4 plus 7.5 plus 3 यो गरिदिएपछि सबैलाई एडअप गरिदिएपछि हाम्रो रिजल्टेन्ट आइहाल्यो। यो एडअप गर्दाखेरि हाम्रो 26 किलो न्युटन हुन्छ। यसको डाइरेक्सन भनेको डाउनवर्ड डाइरेक्सनमा हुन्छ। एउटा सिचुएसन कन्सिडर गरौँ। Let's say कुनै एउटा फोर्सको डाइरेक्सन चाहिँ यसरी अप, यो डाउनवर्ड नभइकन यसरी अपवर्ड भइदिएको भए त्यसलाई चाहिँ हामीले के गर्थ्यौँ, यहाँनिर यसरी घटाउनु पर्थ्यो। तर अहिले चाहिँ हाम्रो सबै फोर्सेसहरू डाउनवर्ड छ, त्यसकारण हामीले सबैलाई यसरी डाइरेक्टली एडअप गरिदियौँ र रिजल्टेन्टको डाइरेक्सन पनि के हुन्छ, डाउनवर्ड डाइरेक्सनमा हुन्छ। ओके, यो रिजल्टेन्ट आइसक्यो। अब हामीले यो यसको चाहिँ हामीले पोइन्ट अफ एप्लिकेसन निकाल्नु पर्नेछ। सो पोइन्ट अफ एप्लिकेसनलाई चाहिँ एकचोटि निकालौँ। रिजल्टेन्ट फोर्सको पोइन्ट अफ एप्लिकेसनलाई निकाल्नको लागि हामीले यो सबै फोर्सेसहरूको मोमेन्ट एक्स एक्सिस र वाइ एक्सिसको अबाउटमा निकाल्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा रिजल्ट यो सबै फोर्सेसहरूको चाहिँ हामी एक्स एक्सिसको अबाउटमा मोमेन्ट निकालौँ। सो म यहाँ लेख्छु summation of moment about x axis. अब यो निकाल्दाखेरि हाम्रो यो 3 किलो न्युटनको फोर्सले मोमेन्ट दिँदैन, किनभने यो आफै एक्स एक्सिसमा लागिरहेछ। त्यसकारण यसको लागि 3 इन्टु 0 लेख्नु पर्यो। यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स 0 भयो। त्यसै गरी यो 7.5 ले मोमेन्ट दिन्छ, प्लस 7.5, अनि यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको 2 छ, 2 यहाँ देख्न सक्नुहुन्छ यो पर्पेन्डिकुलर डिस्टेन्स। अनि अब यो फोर्सले यो मोमेन्ट आर्मलाई चाहिँ यसरी घुमाउँछ, यसरी घुमाउँछ। त्यसै गरी अब यो 4 किलो न्युटन फोर्सको लागि जाऊँ। यो 4 किलो न्युटन फोर्सको लागि यसले पनि यसरी नै यही डाइरेक्सनमा यसरी नै मोमेन्ट दिन्छ र यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको यति हुन्छ। यति चाहिँ यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भयो, जो चाहिँ 5 मिटर छ। त्यसकारण यसलाई पनि यसरी प्लस गर्नु पर्यो, प्लस 4 इन्टु 5। त्यसपछि 8 किलो न्युटन फोर्सको पालो आयो। यसलाई पनि हामीले एडअप गर्न सक्छौँ, किन भन्दाखेरि यसले पनि यो मोमेन्ट आर्मलाई यही डाइरेक्सनमा यसरी नै घुमाउँछ। यसको लागि डिस्टेन्स चाहिँ हुन्छ 4.5 metre, 8 into 4.5 metre. त्यसपछि प्लस अब यो 3.5 न्युटनको फोर्सको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो यति हुन्छ। यो भनेको 4 मिटर हो, 4 मिटर। यसले पनि यसरी नै घुमाउँछ, त्यसकारण हामी डाइरेक्टली यसलाई पनि एडअप गर्न सक्छौँ। प्लस 3.5 इन्टु यो चाहिँ हाम्रो कति भयो भन्दाखेरि 4 भयो। ल, सबैलाई हामीले यो क्यालकुलेट गर्दाखेरि, इभ्यालुएट गर्दाखेरि चाहिँ कति हुन्छ, 85 किलो न्युटन मिटर हुन्छ। त्यसै गरी अब हामी अब यो सबै फोर्सेसहरूको मोमेन्ट जेड एक्सिसको अबाउटमा निकालौँ। सो लेख्छु म यहाँ sum of moment about Z axis equal to ल। सो यसलाई हेर्नु पर्यो, यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स 0 भयो, त्यसकारण म लेख्छु 3.5 इन्टु 0, पर्पेन्डिकुलर डिस्टेन्स 0। त्यसपछि यो फोर्सको लागि जाऊँ। यसको लागि अब हामी यो एक्सिसको अबाउटमा मोमेन्ट निकालिरहेछौँ, जेड एक्सिसको अबाउटमा। सो यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको यति हुन्छ, अनि यसले यो फोर्सले यो मोमेन्ट आर्मलाई चाहिँ यसरी घुमाउँछ। सो यहाँ म लेख्छु प्लस 8 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको 1.5 दिएको छ, त्यसपछि यो फोर्सलाई जाऊँ, यसको लागि अब पर्पेन्डिकुलर डिस्टेन्स हेर्नु पर्यो। सो हाम्रो यता 1.5 र यता चाहिँ 5.5, यसरी यति चाहिँ यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भयो। यो दुइटै एडअप गर्दाखेरि हाम्रो कति हुन्छ, 7 हुन्छ। अनि यसले पनि यो फोर्सले पनि हाम्रो मोमेन्ट आर्मलाई यसरी नै घुमाउँछ, यसरी नै। त्यसकारण हामी यसलाई पनि एड गर्छौँ, प्लस 4 इन्टु 7, 4 इन्टु 7 भयो। अब यसको पालो 7.5, यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स खोज्नु पर्यो। यति हुन्छ यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स, यो वाला चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हो। अनि यो डिस्टेन्स जो यो मोमेन्ट आर्म छ यसलाई पनि यसरी नै घुमाउँछ, यो 7.5 फोर्सले यसरी नै घुमाउँछ। सो यसलाई पनि हामी एडअप गर्छौँ, प्लस 7.5 इन्टु यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स कति हुन्छ हाम्रो, यता देखाएको छ यतातिर, जो चाहिँ हाम्रो 4 मिटर छ, इन्टु 4, त्यसपछि प्लस अब लास्टमा हाम्रो यो फोर्स बाँकी रह्यो 3 को, यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स खोज्नु पर्यो। यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ यहाँदेखि यहाँसम्म, यो पर्पेन्डिकुलर डिस्टेन्स भयो। र यो जो हाम्रो मोमेन्ट आर्म बनेको छ यसलाई पनि यो फोर्सले यसरी नै घुमाउँछ। सो यसमा एडअप गरौँ, 3 इन्टु यो बिचको चाहिँ 1 मिटर हो, 1 मिटर। सो यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स 5 भयो। अब यो सबैले क्यालकुलेट गर्दाखेरि यो पनि 85 किलो न्युटन मिटर नै हुन्छ। ल, सो अब हामीले रिजल्टेन्ट फोर्सको म्याग्निट्युड निकालिसक्यौँ र यो इन्डिभिजुअल फोर्सेसहरूको चाहिँ हामीले मोमेन्ट अबाउट एक्स एक्सिस र वाइ एक्सिस दुवै निकालेर सक्यौँ। अघि नै मैले एक्सप्लेन गरेको कुरालाई स्लाइडमा लेखिएको छ, त्यसलाई हेरौँ एकचोटि। Resultant of parallel force system, resultant force equal to 26 kilo newton आएको छ। त्यसै गरी मोमेन्ट अबाउट एक्स एक्सिस निकालेर यहाँ लेखिदिएको छ 85 किलो न्युटन मिटर। त्यसै गरी moment about Z axis 85 kilo newton meter निकालेर राखिदिएको छ। ल, अब हामी रिजल्टेन्टको पोइन्ट अफ एप्लिकेसनलाई पत्ता लगाउनु पर्यो। त्यसको लागि नेक्स्ट स्लाइडमा जाऊँ। स्क्रिनमा देख्न सक्नुहुन्छ मैले इन्डिभिजुअल फोर्सेसहरूलाई हटाएर एउटा सिङ्गल इक्विभेलेन्ट फोर्सले रिप्लेस गरिसकेको छु। यसको डाइरेक्सन र म्याग्निट्युड हामीले पहिल्यै थाहा भइसकेको छ, जो 26 किलो न्युटन डाउनवर्ड डाइरेक्सनमा रहेको छ। अब हामीले रिजल्टेन्टको पोइन्ट अफ एप्लिकेसनलाई निकाल्नको लागि हामीले रिजल्टेन्टलाई एउटा यस्तो ठाउँमा लगाउनु पर्ने हुन्छ ताकि इन्डिभिजुअल फोर्सेसहरूले एक्स एक्सिस र जेड एक्सिसको अबाउटमा जति मोमेन्ट दिन्छन् त्यति नै मोमेन्ट रिजल्टेन्टले पनि दिनुपर्ने हुन्छ। यो भन्नुको अर्थ के हो भन्दाखेरि moment of resultant about x axis must be equal to sum of moment of all forces about the same axis. That is, अब यहाँ रिजल्टेन्टको मोमेन्ट एक्स एक्सिसको अबाउटमा निकाल्दाखेरि यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको यति हुन्छ जेड, अनि यो रिजल्टेन्टले यसरी एक्स एक्सिसको अबाउटमा मोमेन्ट दिन्छ। सो यहाँ लेखौँ R into Z equal to, अनि सबै फोर्सेसको मोमेन्ट एक्स एक्सिसको अबाउटमा हाम्रो समेसन एमएक्स छ, भ्यालुजहरू राख्दाखेरि यसको भ्यालु 26 छ, जेडको भ्यालु थाहा छैन, अनि समेसन एमएक्सको भ्यालु अघि नै निकालिसकेका छौँ 85। देयरफोर यहाँबाट जेड आउँछ हाम्रो Z equal to 85 divide by 26, यो गर्दाखेरि 3.27 मिटर आउँछ। त्यसै गरी अब हामीले यहाँ लेख्न सक्छौँ moment of resultant force about Z axis equal to sum of moment of all forces about the same axis. त्यो भन्नुको अर्थ फेरि आर इन्टु, अब हामी यो जेड एक्सिसको बाटोमा मोमेन्ट लिइरहेछौँ, सो यसको लागि अहिले पर्पेन्डिकुलर डिस्टेन्स भनेको x हुन्छ, r into x equal to, अनि इन्डिभिजुअल फोर्सेसहरूको मोमेन्ट अबाउट जेड एक्सिस हाम्रो कति छ त्यो पनि 85 नै छ, 85। फेरि भ्यालुज राखौँ और 26 into x equal to 85। यहाँ गर्दाखेरि हाम्रो therefore x equal to 3.27 meter आउँछ। यसरी गरेपछि हाम्रो रिजल्टेन्ट फोर्सको पोइन्ट अफ एप्लिकेसन आउँछ। सो रिजल्टेन्ट फोर्सको पोइन्ट अफ एप्लिकेसन हाम्रो कति आयो त यहाँ देखाइदिन सक्नुहुन्छ, 3.27 comma 0 comma 3.27 सबै मिटरमा। सो अब यसलाई हामीले फिगरबाट देखाइदिउँ। एकचोटि यो सबलाई इरेज गरौँ एकचोटि। अघि नै लेखेको कुरालाई यहाँ स्लाइडमा लेखिदिएको छ यसरी, यो कुराहरू यसरी यसरी गरेर हाम्रो यति यति आउँछ भनेर देखाइदिएको छ। फिगरमा हामीले यसलाई यसरी देखाउन सक्छौँ। रिजल्टेन्टको म्याग्निट्युड 26 किलोन्युटन, यसको डाइरेक्सन डाउनवर्ड, अनि त्यसपछि पोइन्ट अफ एप्लिकेसन भनेको यो पी पोइन्ट हो भनेर लेखिदिन सक्छौँ, अनि यसको कोअर्डिनेट भनेको यही फिगरमै देखाएको छ। यति गरेपछि यो क्वेसन हाम्रो कम्प्लिट हुन्छ।